गर्ने न्यायाधीशहरूको संयन्त्र, अर्को मुद्दा मामिला गर्न आउने पक्षहरूलाई रोक्ने प्रशासन, दुई किसिमको सर्वोच्च अदालत छ भनेर 2082 साल वैशाख 6 गते निवेदन गरेको थिएँ। नभन्दै सत्य हुनु नपर्ने त्यो कुरा अहिले झन् सत्य उजागर हुँदै प्रकट भएको छ। यो दुर्भाग्यपूर्ण अवस्था हो। अदालत, अस्पताल, शमशानघाट, विद्यालय, यी निकायहरू, मन्दिर कहिले पनि बन्द हुन नहुने, सबै दर्शनार्थी, न्यायको याचक, विद्यार्थीको लागि खुल्ला हुनुपर्ने ठाउँहरू हुन्। तर यहाँ अदालतमा मुद्दा गर्न ल्याउने पक्षहरूलाई ह्यारेस गर्ने, मुद्दा दर्ता नगर्ने, अल्झाएर राख्ने इत्यादि चलन धेरै अगाडिदेखि चाल्न खोजियो। त्यसको हामीले विरोध गऱ्यौँ। त्यो विरोध अहिले न्याय प्रणाली स्थापनाको लागि हाम्रा केही साथीहरू प्रस्तावित प्रधान न्यायाधीशको नियुक्तिको सन्दर्भमा जारी भएको अध्यादेश गलत हो, सिफारिस गलत हो, त्रुटिपूर्ण हो भनेर निवेदन लिएर जाँदाखेरि प्रस्तावित प्रधान न्यायाधीशको निर्देशनमा सर्वोच्च अदालतको प्रशासनले त्यसलाई धेरै दिन होल्ड गरेर अहिले निरर्थक साबित गर्नको लागि दर्पित गरियो भन्ने समाचार निवेदन हामीले प्राप्त गऱ्यौँ। प्राप्त गरिसके पछाडि यसो गर्न हुन्न भनेर हामीले पत्राचार गऱ्यौँ। पत्राचार गर्दा पनि केही नभएपछि न्यायको अन्तिम अधिकारी, अन्तिम अधिकार प्रयोग गर्ने सम्माननीय कामो प्रधान न्यायाधीशले यो निवेदन तुरुन्तै दर्ता गरेर जानकारी दिनु भनेर भन्दा पनि प्रशासन यन्त्रले त्यसलाई इन्कार गरेर फिर्ता पठाएको भन्ने जानकारी आयो। न्यायपालिकामा द्वैत शासन कुनै हालतमा पनि नेपाल बार एसोसिएसनको लागि मान्य छैन। न्यायपालिकालाई, न्याय प्रशासनलाई म्युट मोडमा, सटडाउन मोडमा राखेर गरिने क्रियाकलाप हाम्रो लागि मान्य छैन। न्यायपालिका सधैँ खुल्ला हुनुपर्दछ।